यो दिव्य पुराण हो जसले कामिकानाम कामदम चेदम मुमुक्षाणाम च मोक्षदम। हेर्नु, जुन जुन कामनाले जसले जसले यो पुराण श्रवण गर्छ तिनको सकल मनोकामना सिद्ध हुन्छ। अब मुक्तिका इच्छा गर्नेले त मोक्ष प्राप्ति गर्छन्। भक्तिप्रदम वैष्णवानाम कल्पवृक्ष स्वरूपकम, वैष्णवहरूका लागि त यो ब्रह्मवैवर्त पुराण भनेको कल्पवृक्ष समान हो, चिताएको फल मिल्छ। ब्रह्मखण्डम सरबीजम, अब यसमा पहिलो ब्रह्मखण्ड छ। ब्रह्मखण्डमा के कति कथा बताइएको छ भने सरबीजम परब्रह्म निरूपणम, पहिलो ब्रह्मखण्डमा बीज स्वरूप भएको परब्रह्मको विषयमा निरूपण गरिएको छ। ध्यायन्त्य योगिना सन्तो वैष्णवानाम यत परम, ध्यानका विधिहरू विष्णु भक्तहरूका कर्मका प्रसङ्गमा यसै ब्रह्मखण्डमा वर्णन गरिएको छ। वैष्णवानाम योगिनाम सन्तो न च भिन्नाश्च शौनक, हे शौनक हो, वैष्णवानाम योगिन सन्तो, वैष्णवहरू योगीहरू सन्तहरूमा न च भिन्नं स शौनक, हे शौनक यसमा केही पनि भिन्न छैन। स्वज्ञान परिपाकेन भवन्ति जीविनाम क्रमान्, जो आफ्ना ज्ञानले परिपक्व भएर जो भगवत तत्त्वको विषयमा चिन्तन गर्छन् भने तिनले यो संसारमा कहिल्यै पनि जन्म मृत्युको यात्रामा जानु पर्दैन। सन्तो भवति सत्सङ्ग योगिना सङ्गेन योगिना, हेर्नु सन्त के गरी हुन्छ? सत्सङ्गका प्रभावले सन्त हुन्छन् भने योगाभ्यासद्वारा योगी बन्दछन्। वैष्णवानाम भक्त सङ्गेन, यस्ता जो वैष्णवहरू छन् भक्तको सङ्गतले तब ती सबै सद्य योगिना, ती सबै सद्योगी हुन्। यत्र भव देवानां देवीनां सर्वजीवनं ततः प्रकृति खण्डे, अब दोस्रो प्रकृति खण्ड छ आदरणीय भक्तजनहरू। प्रकृति खण्डमा देवीनां चरितम शुभम, जगज्जननी माता भगवतीको चरित्रको वर्णन गरिएको छ। जीवकर्म विपाक छ, जीवकर्मको विपाक भाग कर्मभोगहरू र शालिग्रामको निरूपण र तासां च कवचम स्तोत्रम, यिनी शालिग्राम भगवानको कवच स्तोत्र वन्दनादेखि लिएर जगज्जननी माता भगवती प्रकृतिको कलाहरूका विषयमा निरूपण गरिएको। कीर्तिर उत्कीर्तनम तासम प्रभावश्च निरूपितम, उनी भगवतीको कीर्तन उत्कर्षणका विषयमा वर्णन गरिएको यो दिव्य कथा अति मनोहर कथा छ, जहाँ नरकका गतिहरू, रोगबाट मुक्ति हुने जो औषधिका विषयमा पनि चर्चा गरेको यो प्रकृति खण्ड छ। तेस्रो गणेश खण्ड छ। गणेश खण्डे च तज्जन्म, गणेश खण्डमा के कथा बताएको छ? गणेश खण्डमा गणपति भगवानको जन्मका विषयमा चर्चा गरिएको छ। अतिवा पूर्वचरितम, यस्तै अनेकौं पहिला पुराना चरित्रहरू, श्रुति वेद सुदुर्लभम, श्रुति र वेदहरूले वर्णन गरिएको दिव्य कथा गणेश पुराणमा वर्णन भएको छ। गणेश भृगु संवादे सर्वसत्व निरूपणम, जहाँ स्वयं गणपति महाराजसँग भृगु ऋषिको संवाद भएको चरित्र सर्वतत्व निरूपण भएको छ। निगूढ कवच स्तोत्रम, यिनै निगूढ गुण गोप्य गुण स्वरूप भएको कवचहरूका स्तोत्र मन्त्र निरूपण गरिएको यो गणेश खण्ड छ। र अनि चारौँ खण्ड श्रीकृष्ण जन्मनम खण्डम च कीर्तितम च तथा परम, त्योभन्दा पर श्रीकृष्ण जन्म खण्ड छ। भारते पुण्यक्षेत्रे च श्रीकृष्ण जन्म कर्म च, भारतवर्षको पुण्यक्षेत्रमा भगवान श्रीकृष्ण जन्म परमात्माले आविर्भूत भन्नुभएका अर्थात् प्राकट्य हुनुभएको मनोहर लीलाले सम्पन्न छ। जहाँ भारा भूमो भारावतारणम क्रीडा कौतुक मङ्गलम, जब पृथ्वी भारले पीडित भएकी पृथ्वीले भगवान श्रीहरिको वन्दना गर्नुभएको कथा। सातम सेतु विधानम च जन्मखण्डे निरूपणम, जहाँ सम्पूर्ण लीला र चरित्रले सम्पन्न भएको यो जन्मखण्डका कथा छ। इदं ते कथितं पूर्वं पुराणं प्रवरं परम, हे ऋषिदेव, यो अति महत्त्वपूर्ण पुराणको विषयमा म तपाईँहरूलाई बताउँछु, पछि सुन्नुहोला। हेर्नु, यो पुराण निरामये च गोलोके कृष्णेन परमात्मन ब्रह्म वैवर्ततेन प्रवदन्ति पुराविद। किनभने सारभूतं पुराणेषु केवलं ब्रह्म समेतम। हेर्नु है, सकल पुराणको सारभूत भएको केवल वेद संहित भएको। विवृतम ब्रह्मकान कार्त्स्न्य च कृष्णेन यत्र शौनक, हे शौनक ऋषिहरू, विवृत वर्ण अर्थात् प्रकृतिको र कृष्ण तत्त्वको विषयमा वर्णन भएको हुनाले यो पुराणलाई के भनिन्छ? ब्रह्म वैवर्तकम तेन प्रवदन्ति पुराविद। सारा ऋषिहरूले नै यस कारणले यो ब्रह्मलाई पुराणलाई ब्रह्म वैवर्त भनिएको छ। ब्रह्म र प्रकृतिको संयोग भएको दिव्य कथाले युक्त भएको हुनाले यो पुराणको नामै ब्रह्म वैवर्त पुराण हो।
र आदरणीय भक्तजनहरू, ब्रह्मवैवर्त पुराणमा के कति कथा विषयमा चर्चा भएको छ भन्ने विषयमा तपाईहरूलाई मैले सुनाएँ। शौनक ऋषिले सोध्नुभएको प्रश्न र सुत पौराणिकले उत्तरका क्रममा दिनुभएको चार खण्डको संक्षिप्त कथा बताएको यो ब्रह्मवैवर्त पुराण छ, जसका अध्याय क्रमहरू मैले तपाईँलाई धेरै बताइसकेँ र सम्पूर्ण कथाको सार भनेको ब्रह्मवैवर्त पुराणमा चार खण्ड छ, जुन चार खण्डमध्ये सबैभन्दा महत्त्वपूर्ण खण्ड हो प्रकृति खण्ड, जगतजननी माता भगवती राधा देवीको प्राकट्य भएको लीला, र अनि चारौँ खण्ड हो कृष्ण कथा, जहाँ भगवान श्रीकृष्णले पृथ्वीको भारलाई हलुका गर्नका लागि सवारी भइबक्सेको दिव्य लीलाले सम्पन्न भएको यो ब्रह्मवैवर्त पुराणमा विशेष भगवान श्रीकृष्णको लीला, प्रकृतिको संयोगका चरित्र तब भनिहाल्नुभयो नै, ब्रह्म र प्रकृतिको मेल भएको दिव्य लीलाले सम्पन्न यो ब्रह्मवैवर्त पुराण श्रवण गर्नाले कति पुण्य हुन्छ भन्ने विषय र अनि सम्पूर्ण पुराणका सार संक्षेप वर्णन भएको यो अन्तिम अध्यायको पारणका साथमा हामीले ब्रह्मवैवर्त पुराणमा के छ भन्ने विषयलाई यही पारायणको साथमा विश्राम गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। शौनक उवाच अद्य मे सफलं जन्म जीवितं च सुजीवितं यत्फलं ब्रह्मवैवर्ते निर्विघ्नं मोक्षकारणम् अभयं देवी वस हे तात मह्यमेव च तदा विनिवेदनं किञ्चिदस्तीति च करोमि अहं। सुतवाच तेजं भीति महाभाग प्रश्न कुरु यदि क्षयसि वर्त सर्वं ते कथयिष्यामि यद्गोप्यं मनोहरं। शौनकोवाच अधुना शतमीक्षामि पुराणानां च लक्षणं सङ्ख्यानामपि तेषां च फलसैव पुत्रक। सुत उवाच विस्ताराणि पुराणानि चेतिहास च शौनक संहिता पञ्चरात्राणि कथयामि यथागतं सर्ग च वंशमन्वन्तराणि च भाषानुचरितं विप्र पुराणं पञ्चलक्षणम्। एतदुपपुराणानां लक्षणं च विदुर्बुधा महता च पुराणानां लक्षणं कथयामि ते श्रेष्ठ चापि विशिष्ट च स्थिति तेषां च पालनं कर्मणां वासना वार्ता मनोनां च क्रमेण च वर्णानां प्रलयानां च मोक्षस्य च निरूपणं तत्कीर्तन हरेरेव वेदानां च पृथक् पृथक् दशाधिकं लक्षणं च महता परिकृतितं सङ्ख्यानानि च पुराणानि निबोध कथयामि ते। परं ब्रह्म पुराणं च सहस्राणां सहस्राणां दशैव तु मनुषष्टि सहस्राणां साहस्रं पदमेव प्रकृतिता चतुर्विंशति साहस्रं वैष्णवं च विदुर्बुधा चतुर्विंशति साहस्रं शैवं चैव निरूपितं ग्रन्थोष्टादश साहस्रं श्रीमद्भागवतं विदु पञ्चविंशति साहस्रं नारदीयं प्रकृतिता मार्कण्डेय नवसाहस्रं पुराणं पण्डितः वेदो दशतुकं पञ्चदश साहस्रमेव च परम अग्निपुराणं च रुचिरं परिकीर्तितं चतुर्दश सहस्राणि परं पञ्चशतानि च पुराणप्रवरं चैव भविष्यं परिकीर्तितम् अष्टादशसहस्रं च ब्रह्मवैवर्तमभिषितं सर्वेषां च पुराणानां सारमेव विदुर्बुधा एकादश सहस्रं तु परं लिङ्गपुराणकं चतुर्विंशति सहस्रं वराहं परिकीर्तितम् 81 सहस्रं च परमेव शताधिकं परं स्कन्दपुराणं च सबीरेव प्रनिरूपितं वामनं दशसाहस्रं कर्म शतदशैव तु मास्यं चतुर्दश प्रोतं पुराणं पण्डितै तथा ऊनविंशति सहस्रं गारुणं परिकीर्तितं परं द्वादश सहस्रं ब्रह्माण्डं परिकीर्तितम् एवं पुराणसङ्ख्यानं चतुर्लक्षमुदारितं पुराणानाम् एवमेव विदुर्बुधा एवं चोप पुराणानाम् अष्टादश प्रकीर्तिता। इतिहास भारतं च वाल्मीकं काव्यमेव च पञ्चकं पञ्चरात्राणां श्रीकृष्ण कृष्णमाहात्म्य पूर्वजं वासिष्ठं नारदीयं च कपिलं गौतमीयकं परं सनत्कुमारीयं पञ्चरात्रं च पञ्चकं दश संहितानां च कृष्णभक्ति समन्वित ब्राह्मणस्य शिवास्यापि प्रह्लादस्य च भीम तथैव च गौतमस्य कुमारस्य संहिता प्रकृतिता इति ते कथितं सर्वक्रमेण च पृथक् पृथक् अस्तिवं विपुलं शास्त्रं ममापि च यथागतम् उवाचितं पुराणं च गोलोके रासमण्डले श्रीविष्णु भगवान् साक्षात् ब्राह्मणानां च स्वभक्तमा धर्मं च धार्मिष्ठं धर्म नारायण मुनिं नारायणो नारदं च नारदो मां च भक्तकम् अहं त्वां च मुनिश्रेष्ठ वरिष्ठं वरिष्ठं कथयामि तत् सुदुर्लभं पुराणं च ब्रह्मवैवर्तमीप्सितं यद्विृणोत्य एव विसौघं जीवनं परमात्मनां परमात्मकं तद्ब्रह्म साक्षिरूपं च कर्मणा मेव करणिकं विवृतं यत्र तद्विभूति मनोतमां तेनेदं ब्रह्मवैवर्तं मेतेवं च विदुर्बुधा प्रदं पुराणं च मङ्गलं मङ्गलं मङ्गलप्रदं सुगोप्यं च सहस्रं च सहस्र सुगभ्यं च रहस्यं च यत्र रम्यं नवं नवं हरिभक्तप्रदं चैव दुर्लभं हरिदास्यकं दास्यतं सुखदं ब्रह्मसां ब्रह्मदं सारं शोकसन्तापनाशनं सरितां सरितां च यथा गङ्गा सत्यमुक्तिप्रदा शुभ तीर्थानां पुष्करं शुद्ध तथा काशीपुरीषु च सर्वेषां भारतं वर्ष सत्यमुक्तिप्रदं शुभं यथा सुवीरु शैलेषु पारिजातं च पुष्पत पतेषु तुलसीपत्रं प्रति स्वीकादशी व्रतं वृक्षेषु पल्कलवृक्षा च श्रीकृष्ण च सूर्येषु च ज्ञानेन्द्रियेषु महादेवो योगेन्द्रियेषु गणेश्वर सिद्धेन्द्रिय शिव कपिल सुजतेजस्विना यथा सनत्कुमारो भगवान् वैष्णवेषु यथा गणे भूतेषु च यथा रामो लक्ष्मण च धनुष्मतां देवीषु च यथा दुर्गा महापुण्यवती सती प्राणाधिकाः यथा राधा कृष्णस्य प्रेयसीषु च ईश्वरी च यथा ईश्वरीषु यथा लक्ष्मी प्रणीतेषु सरस्वती तथा सर्वपुराणेषु ब्रह्मवैवर्तमेव च नातो विशिष्ट सुखदं मधुरं च सुपुण्यदं सन्देहभजनं चैव पुराणं परिकीर्तिता इह लोके च सुखदं सुखदं सर्वसम्पदां शुभदं पुण्यदं चैव विघ्ननिघ्नकरं परं हरिदास्य पदं चैव परलोके प्रहर्षदं यज्ञानाम् अपि तीर्थानां व्रतानां तव तपसां तथा भुव प्रदक्षिणास्यापि फलं नास्य समानकं चतुर्णाम् अपि वेदानां पठनादपि हि परं फलं शृणोति पुराणं च यतस्तेह पुत्रक गुणवन्त च विद्वांस वैष्णवं पुत्रमालभेत् शृणोति दुर्भगा चेतु सौभाग्यं स्वामी तु भवेत्। मृतवत्सा काकबन्ध्या महाबन्ध्या च पापिनी पुराण श्रवण लेभे पुत्रं च चिरजीविनम् अपुत्रो लभते पुत्रम् अपुत्रो लभते पुत्रमभार्यो लभते प्रियम् अष्टशिष्ट अस्पष्टकीर्तिषु यशा मूर्खो भवति पण्डित रोगात् मोचति रोगात् बद्धमोचेत बन्धनात् भयान मोचत भीतस्तु मोचतापन्नः पद अरण्यप्रान्तरे भीतो दावाग्नो मोचते ध्रुवम् अगं कुष्ठं च दारिद्र्यं रोगं शोकं च दारुणं पुराणश्रवणा देव नैव जानात्य पुण्यवान् श्लोकादं श्लोकपादं वा यः शृणोति सुसंयतः गोलक्षदान पुण्यं च लभते न च संशय चतुखण्डं पुराणं च शुद्धकाले चितेन्द्रिय सङ्कल्पतो यः शृणोति भक्त्या दत्त्वा च दक्षिणां यद् बाल्य यच्च कौमारे वार्धक्ये यच्च यौवने कोटिजन्मार्जिता पापान् मोचते न च संशय रत्ननिर्माणयानेन धृत्वा कृष्ण स्वरूपकं रत्ननिर्माणयानेन धृत्वा कृष्ण रूपकं रत्ननिर्माणयानेन धृत्वा श्रीकृष्णरूपकं नित्यगत्वा च गोलोकं कृष्णदास्य भवेत् ध्रुवम् असङ्ख्यं भ्रमणापाति न भवेत् तस्य पातकं समीपे समीपे पार्षदो भूत्वा सेवा च कुरुते चिरं श्रुत्वा च ब्रह्मखण्डं च सुस्नात सुयशसुचि पायसं पिष्टकं चैव फलं ताम्बूलमेव च भोजयित्वा वाचकं च तस्मै दद्यात् सुवर्णकं चन्दनं शुक्लमाल्यं च सूक्ष्मवस्त्र मनोहरं निवेद्यं वासुदेवं च वाचकाय प्रदीयते। श्रुत्वा च प्रकृते खर्ण शुश्राव्य च सुधोपमं भोजयित्वा च दद्यान्नं तस्मै दद्याच्च काञ्चनं सवसासुरभिरम्य दद्याद् वै भक्तिपूर्वकं श्रुत्वा गणपते खण्डं विघ्ननाशाय संयत षोडयज्ञोपवीतं च श्रुता स्वच्छतमाल्यकं प्रदीयते वाचकाय स्वस्तिकं तिललाड्डुकं परिपक्व फलान्येव कालदेशोद्भवानि च श्रीकृष्ण जन्मखण्डं च श्रुतभक्त च भक्तिकाय प्रदा पदत्या च दद्यास्तवन कुरुते ध्रुवं वाचकाय प्रदात्य च परं रत्नाङ्गुलीयकं सूक्ष्मवस्त्रं च माल्यं च स्वर्णकुण्डलमुत्तमं माल्यं च वरदोलां च सुपक्वो क्षीरमेव च सर्वसुलदक्षिणां दद्या स्तवनं कुरुते ध्रुवं शतकं ब्राह्मणानां च भोजयेत् परमां पादरात् ब्राह्मणं वैष्णवं शास्त्रनिष्णातं पण्डितं वरं कुरुते वाचकं शुद्धमन्यथा निष्फलं भवेत्। कृष्णमुखविमुखान् तुष्टान् नोपविष्टाः च ब्राह्मणात्। श्रीकृष्ण भक्तियुक्तं च पुराणं न शृणोति भक्तिपुण्यं च लभते भन्ति पुण्यं पुराकृतं श्रीकृष्ण भक्तियुक्ता च पुराणा च यः शृणोति च भक्तिपुण्यं च लभते यत्यन्ते हरि श्रीहरे पदं यतन्ते कथितं सर्वं यत् श्रुत्वा गुरुभक्तता विदायं देहि विप्रेन्द्र यामि नारायण श्रमं दृष्ट्वा विप्रसमूहं च नमस्कर्तो समागत कथितं ब्रह्म वैवर्त भगवता मागया परं नमस्तु ब्रह्मणेभ्यः च कृष्णाय परमात्मने शिवाय ब्रह्मणे नित्यं गणेशाय नमो नमः। कायेन मनसा वाचा परं भक्त्या दिवा भज सत्य परं ब्रह्म राधेशं त्रिगुणात् परं। नमो देव्यै सरस्वती पुराण गुरवे नमः। सर्वविघ्न विनाशिन्यै दुर्गा देवी नमो नमः। युष्माकं पादपद्मानि दृष्ट्वा पुण्यानि शौनक अद्य सिद्धाश्रमं यामि यत्र देवो गणेश्वरः। युष्माकं पादपद्मानि दृष्ट्वा पुण्यानि शौनक सद्य सिद्धाश्रमं यामि यत्र देवो गणेश्वरं। हरि ओं तत्सत्। हरि ओं तत्सत् इति ब्रह्मवैवर्त पुराण सम्पूर्णम्। श्रीकृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव।